धेरैपल्ट विश्वासीहरूले प्राणलाई आत्माभन्दा माथि राख्छ। अनि जब एउटा विश्वासीले, एउटा मान्छेले आत्माभन्दा प्राणलाई माथि राख्छ, त्यतिखेर चाहिँ प्राणले मान्छेलाई लिड गर्न थाल्छ। त्यतिखेर आत्मा कमजोर हुन थाल्छ, आत्मा कुराहरू निप्न थाल्छ। अनि आत्मा कुराहरू निप्न थाल्नु भनेको चाहिँ, आत्मा कमजोर हुन थाल्नु भनेको चाहिँ प्राणमा भएको कुराले चाहिँ तपाईँ अनि मलाई। अनि सुरुको दिनदेखि नै हामी हेर्दैछौँ कि मानिस चाहिँ एउटा आत्मा हो, तर मानिस चाहिँ शरीरमा बास गर्दछ।
बास गर्छ।
सबैले फेरि भन्नुहोस्, म एउटा आत्मा हुँ
म एउटा आत्मा हुँ, तर म शरीरमा बास गर्दछु।
तर म शरीरमा बास गर्दछु। तपाईँ आत्मा हुनुहुन्छ तर तपाईँ शरीरमा बास गर्नुहुन्छ।
Yes, amen.
परमेश्वरले आत्माको निम्ति शरीर बनाउनु भएको हो, तर शरीरको निम्ति चाहिँ आत्मा होइन। किनभने आत्मा बिना यो शरीरको कुनै पनि काम छैन। प्राणको विषयमा म अलिकति बताउन चाहन्छु आज। अब प्राणको कुरा गर्दैछौँ हामी। हामीलाई थाहा छ शरीर चाहिँ केद्वारा बन्यो? शरीर चाहिँ परमेश्वरले माटोद्वारा बनाउनु भयो। तर प्राण चाहिँ कसरी बन्यो त? बाइबलले भन्छ परमेश्वरले जीवनको सास फुक्नु भयो मानिसको शरीरमा, त्यतिखेर नै आत्मासँगै नै वास्तवमा प्राणको पनि सृष्टि भएको। हाम्रो आत्माले हाम्रो शरीरसँग एकैचोटि सम्पर्क गर्न सक्दैन। प्राणको आवश्यकता किन पर्यो भन्दाखेरि चाहिँ प्राण चाहिँ मध्यस्थ हो। कसको बिचको? शरीर अनि आत्माको बिचको। प्राणले चाहिँ हमेसा मध्यस्थता काम गर्छ। कसको बिचमा भएर? शरीर अनि आत्माको बिचमा। आमेन। प्राणमा के हुन्छ? डिजायर हुन्छ, इच्छा हुन्छ। खान केले चाहन्छ?
शरीर,
केले चाहेको? प्राण हो। के अरे? प्राण हो। प्राणमा चाहिँ के हुन्छ? इच्छाहरू हुन्छ, जिज्ञासाहरू हुन्छ। प्राण छैन भने चाहिँ फेरि आत्माले पनि शरीरलाई के गर्नु सक्दैन? सम्पर्क राख्न सक्दैन। शरीरको पनि काम लाग्दैन। आत्मा त के हो? आत्मा जीवित नै हो। आमेन। आत्मा त के हो? आत्मा नै हो। तर आत्माले शरीरसँग सम्पर्क राख्न सक्दैन यदि के छैन भने, प्राण छैन भने। प्राण चाहिँ के अरे? मध्यस्थ हो भन्नुहोस् त, जसले चाहिँ आत्मा र शरीरलाई के गर्ने काम गर्छ? मिलाउने काम गर्छ। प्राण अनुसार जिउनु हुँदैन मैले भन्यो भन्दामा यसको मतलब प्राणको चाहिँ कामै छैन यो भन्नु खोजेको होइन। प्राणको पनि काम छ। मसँग प्राण छ सो त्यसले गर्दा म यहाँ के गर्दैछु? बोल्दैछु। मसँग प्राण छ सो त्यसले गर्दा के गर्दैछु? म हात उचाल्दैछु। प्राण छ त्यसले गर्दा म यहाँ के छु अहिले? म खडा भइरहेको छु। तपाईँसँग प्राण नभएको भए चाहिँ तपाईँ घरमै सुतेको सुतेको हुन्थ्यो। तपाईँसँग प्राण छ सो त्यसले गर्दा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ यहाँ हुनुहुन्छ। अब तपाईँको शरीरबाट प्राणै निस्क्यो भने तपाईँ कस्तो मान्छे हो? तपाईँ मुर्दा मान्छे हो। जुन शरीरमा प्राण छैन त्यो शरीरको के छैन? कामै छैन। तपाईँ र मसँग प्राण छ सो त्यसले गर्दाखेरि हामी के गर्दैछौँ? बोल्दैछौँ, हामी लुगा लाउँछौँ, आमेन, हामी हिँड्छौँ। तर प्राणै छैन भने चाहिँ फेरि, प्राणै छैन भने शरीर पनि छैन। जस्तो कि मान्छेलाई प्राण मान्छेको शरीरबाट निस्केपछि मान्छेलाई किन खाल्टामा लिएर हाल्छ? अब शरीर के छैन? काम छैन। जबसम्म शरीरभित्र प्राण छ तबसम्म चाहिँ शरीरको पनि के छ? काम लाग्छ। त्यसले गर्दा बाइबलले के भन्छ? पहिला आत्मा भन्नुहोस् त। अनि बाइबल पढ्दाखेरि चाहिँ जस्तो लेखिएको छ त्यसै नै पढ्नुपर्छ हामीले, त माथिको तल तलको माथि गरेर होइन। बाइबल पढ्दाखेरि चाहिँ हमेसा हामीले यसरी पढ्नुपर्छ, आत्मा अनि प्राण अनि शरीर। शरीर आत्मा प्राण भन्छ कतिले, तर के अरे? आत्मा प्राण शरीर हो। आमेन। आत्मा र प्राणले चाहिँ शरीरलाई के राख्ने हो? जीवित पार्ने हो, जीवित राख्ने हो, बातचित गराउने हो, हिँडाउने हो, कुदाउने हो। यो सब काम चाहिँ कसले गर्छ? आत्मा र प्राणले मिलेर गर्छ। अनि यो प्राण चाहिँ के अरे? मध्यस्थ हो। कसको बिचको? आत्मा र शरीरको बिचको।
आत्मा र शरीरको।
आमेन।
आमेन।
अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलले के भन्दैछ? आत्मा, प्राण अनि शरीर। अनि बाइबलले के भन्छ? तिमी शरीर अनुसार होइन, तर तिमी के अनुसार हिँड्नुपर्छ?
आत्मा अनुसार।
तिमी आत्मा अनुसार हिँड्नुपर्छ। अनि एउटा विश्वासीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ प्राण अनुसार होइन, धेरैपल्ट विश्वासीहरूले प्राणलाई आत्माभन्दा माथि राख्छ। अनि जब एउटा विश्वासीले, एउटा मान्छेले आत्माभन्दा प्राणलाई माथि राख्छ, त्यतिखेर चाहिँ प्राणले मान्छेलाई लिड गर्न थाल्छ।
आत्मा कमजोर हुन थाल्छ, आत्मा कुराहरू निप्न थाल्छ। अनि आत्मा कुराहरू निप्न थाल्नु भनेको चाहिँ, आत्मा कमजोर हुन थाल्नु भनेको चाहिँ प्राणमा भएको कुराले चाहिँ तपाईँ अनि मलाई के गर्नु, बिस्तारै अधीनमा पार्नु जस्तै हो। किनभने प्राणमा असल थोक छैन। कसले भन्छ? बाइबलले भन्छ।
बाइबलले भन्छ असल थोक छैन।
प्राणमा के छैन अरे? प्राणमा असल थोक छैन। प्राणमा अहिलेसम्म कसको डिएनए छ? आदमको डिएनए छ, तपाईँको बाउको डिएनए छ, तपाईँको आमाको डिएनए छ। अनि त्यो डिएनए चाहिँ कस्तो डिएनए हो? त्यो डिएनए राम्रो डिएनए हो, पवित्र डिएनए हो?
होइन,
नराम्रो स्वभाव छ, नराम्रो विचार छ। तर आत्मा भन्नुहोस् त, आत्मामा चाहिँ परमेश्वरको जीवन छ।
आत्मा। यस, आमेन, आमेन।
आमेन। परमेश्वरको गड्स लाइफ छ। हालेलुया। परमेश्वरको डिएनए छ भन्नुहोस् त।
परमेश्वरको डिएनए छ।
तपाईँको आत्मा चाहिँ परमेश्वरको रगतद्वारा के गरेको? यीशु ख्रीष्टको रगतद्वारा बचाइएको हो। अनि यीशु ख्रीष्टको रगतद्वारा तपाईँको आत्मा बचाएको कारणले गर्दाखेरि चाहिँ अब येशू ख्रीष्टमा भएको जीवन चाहिँ तपाईँमा आएको छ। त्यसले गर्दा बाइबलले तपाईँ अनि मलाई भन्छ, यदि तिमी आत्माद्वारा हिँड्यौ भने चाहिँ ख्रीष्ट यीशुको जीवन जुन तिम्रो आत्मामा खनाएको छ, त्यो आत्माबाट चाहिँ तिम्रो जीवन, ख्रीष्ट यीशुको जीवन के हुन थाल्छ? प्रकटीकरण हुन थाल्छ।
Yes, yes, आमेन, आमेन।
आमेन। अनि आत्माद्वारा जब हामी हिँड्न थाल्छौँ त्यतिखेर चाहिँ हामी बाउ आमाको क्यारेक्टर जस्तो होइन, साथीभाइको स्वभाव जस्तो होइन, तर हामी परमेश्वरको स्वभाव अनुसार जिउन थाल्छौँ। ख्रीष्ट यीशुको स्वभाव भन्नुहोस् त, जिउन थाल्छौँ। आमेन। किनभने आत्मामा चाहिँ परमेश्वरको आत्माको फलहरू खनाएको छ नि त। आत्मामा चाहिँ प्रेम खनाएको छ, भलाइ खनाएको छ, विश्वास खनाएको छ, धैर्य खनाएको छ, संयम खनाएको छ। जब आत्मा अनुसार हामी जिउँछौँ त्यतिखेर चाहिँ येशू ख्रीष्टको स्वभाव के हुन थाल्छ अरे? हाम्रो जीवनबाट प्रकटीकरण हुन थाल्छ। मान्छेले देख्दै गर्दाखेरि हामीलाई सानो सानो इस्यु देख्न थाल्छ यो संसारमा।
Yes, yes, आमेन।
तर प्राण अनुसार हिँड्न थाल्यो भने चाहिँ क्रिस्चियन चाहिँ हो, के अरे?
क्रिस्चियन त हो,
क्रिस्चियन चाहिँ हो, तर कस्तो खाले क्रिस्चियन? क्रिस्चियन। सुरुको मानिसहरूलाई चाहिँ क्रिस्चियन किन भन्यो भन्दाखेरि चाहिँ सुरुको विश्वासीहरूमा चाहिँ मानिसहरूले के देख्यो एन्टियोकमा? ख्रीष्टको स्वभाव देख्यो, ख्रीष्ट जस्तै आचरण देख्यो।
ख्रीष्टको स्वभाव
त्यसले गर्दा उनीहरूलाई के भन्यो? क्रिस्चियन भन्यो। के अनुसार जिउनुपर्छ हामी?
आत्मा अनुसार।
हामी आत्मा अनुसार जिउनका लागि बोलाइएको, हामी प्राण अनुसार होइन, शरीर अनुसार होइन। आमेन।
आमेन।
अनि शरीर र प्राणलाई चाहिँ किन हामीले प्रायोरिटी दिनु हुँदैन त? हमेसा आत्मालाई किन अगाडि राख्नुपर्छ? रियल मानिस तपाईँ को हुनुहुन्छ?
आत्मा।
तपाईँ आत्मा हुनुहुन्छ, तपाईँ प्राण होइन, तपाईँ शरीर होइन। त्यसले गर्दाखेरि हमेसा आत्माले प्राण र शरीरलाई चलाउनुपर्छ, तर शरीरले चाहिँ आत्मालाई होइन, प्राणले चाहिँ आत्मालाई होइन। मानिसले पाप कतिखेर गर्छ? मानिस कतिखेर परमेश्वरको वचनको विरुद्धमा उठ्छ? जब मानिस के अनुसार हिँड्छ? शरीर अनुसार हिँड्छ। जब मानिस के अनुसार हिँड्छ? प्राण अनुसार हिँड्छ। प्राण र शरीर चाहिँ लौकिक कुरा हो, यो दृश्य कुरा हो।
यस,
प्राण र शरीर चाहिँ सुपर नेचरल होइन। प्राण र शरीर चाहिँ के होइन? सुपर नेचरल होइन, तर आत्मा चाहिँ सुपर नेचरल हो।
सुपर नेचुरल होइन। यस, यस, आमेन, आमेन।
आमेन। म अलौकिक मानिस हो भन्नुहोस् त।
म अलौकिक मानिस हो,
मानिसको आत्मा चाहिँ सुपर नेचरल हो, तर शरीर चाहिँ के होइन? सुपर नेचरल होइन।
सुपर नेचुरल होइन,
अनि लौकिक कुराले, दृश्य कुराले चाहिँ कहिले पनि सुपर नेचरल कुरासँग के गर्नु सक्दैन? कनेक्ट राख्न सक्दैन। दृश्य कुराले कहिले पनि अदृश्य कुरा के गर्नु सक्दैन? देख्न सक्दैन।
देख्न सक्दैन,
दृश्य कुराले दृश्य कुरा देख्छ, दृश्य कुराले दृश्य कुरा देख्छ, अदृश्य कुराले अदृश्य कुरालाई देख्छ।
अदृश्य कुरा
अदृश्य चाहिँ तपाईँको आत्मा हो। हाम्रो आँखा, हाम्रो प्राण, हाम्रो शरीरले परमेश्वरसँग सम्पर्क राख्न सक्दैन, तर हाम्रो आत्माले चाहिँ परमेश्वरसँग सम्पर्क राख्न सक्छ।
सक्छ। यस, आमेन।
आमेन। वास्तवमा परमेश्वर सबैसँग बोल्न सक्नुहुन्छ। परमेश्वरको आवाज नयाँ नियममा आएर सबले सुन्न सक्छ। तर वास्तवमा हाम्रो प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ हामी बढी शरीर कन्सियस, बढी प्राण कन्सियस भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको आवाज के गर्न सक्दैनौँ?
सुन्न सक्दैनौ।
सुन्न सक्दैनौँ। किनभने आवाज चाहिँ कसले सुन्ने हो? आत्माले सुन्ने हो नि त। जब आत्मा अनुसार हामी जिउँछौँ त्यतिखेर त परमेश्वरको पवित्र आत्माको आवाज सुन्छ।
यस,
किनभने आत्माले आत्मा कुरा सुन्न सक्छ, शरीरले शरीरको कुरालाई सुन्न सक्छ।
यस, आमेन।
त्यसले गर्दा परमेश्वरले शरीरको कार्यलाई के गर्नुहुन्छ? एकदम घृणा गर्नुहुन्छ, उहाँले मन पराउनुहुन्न। किनभने शरीरले, प्राणले चाहिँ कहिले पनि परमेश्वरसँग सम्पर्क राख्न सक्दैन। अनि परमेश्वरसँग सम्पर्क चाहिँ हामी आत्माद्वारा भन्नुहोस् त मात्रै हामी राख्न सक्छौँ।
आत्माद्वारा राख्न सक्छौँ। यस, आमेन, आमेन।
आमेन। त्यसले गर्दाखेरि चाहिँ केद्वारा हिँड्नुपर्छ? विश्वासीहरू आत्माद्वारा हिँड्नुपर्छ।
आत्माद्वारा।
शरीर चाहिँ निर्बल छ, प्राण निर्बल छ, तर आत्मा बचाइएको छ, आत्मा शक्तिशाली भएको छ, आत्माले उद्धार पाएको छ, आत्माले मुक्ति पाएको छ। आमेन। त्यसले गर्दाखेरि आत्माभित्र त्यो क्षमता छ, त्यो क्षमता छ भन्नुहोस् त, सुपर नेचुरल कुरालाई देख्ने, सुपर नेचुरल कुरालाई प्राप्त गर्ने, super natural कुरालाई सेन्स गर्ने, सुपर नेचुरल लाइफ जिउने शक्ति र क्षमता चाहिँ आत्माभित्र मात्रै छ।
आमेन। Yes, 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 yes.
अनि जब मानिस आत्मामा जिउन थाल्छ त्यतिखेर चाहिँ त्यो व्यक्तिको जीवन के हुन थाल्छ अरे? सुपर नेचुरल हुन थाल्छ। आमेन। अलौकिक भन्नुहोस् त, शक्ति चाहिँ सक्रिय चाहिँ प्राणद्वारा होइन, शरीरद्वारा होइन, तर आत्माद्वारा हुने हो, आत्माद्वारा हुने हो, तपाईँको प्राणद्वारा होइन, शरीरद्वारा होइन।
आत्माद्वारा।
मत्ती 16:24 भन्छ, कोही यदि मेरो पछि आउन चाहन्छ भने उसले आफूलाई पहिला इन्कार गरोस्। पढ।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा,
भन्नुभयो, कोही मेरो पछि, पहिला भन्नुहोस् त, कोही मेरो पछि भन्नुहोस् त।
कोही मेरो पछि,
यदि कोही व्यक्ति चाहिँ परमेश्वरलाई पछ्याउन चाहन्छ भने, येशूलाई पछ्याउन चाहन्छ भने, अब बाइबलले पहिला के भन्दैछ पढ।
कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्,
पहिला उसले आफूलाई के गरोस्?
इन्कार गरोस्
इन्कार गरोस् भन्दैछ। अनि तल पढ त,
र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्दैछ। कसको पछि? येशू ख्रिस्टको पछि।
को पछि।
आमेन।
आमेन।
ख्रिस्ट यीशुको पछि लाग्नुभन्दा अगाडि चाहिँ यीशु ख्रिस्टले के कुरालाई फर्स्ट के कुरा ल्याउँदै हुनुहुन्छ? पहिला आफूलाई के गर?
इन्कार गरोस्,
इन्कार गर, अनि के गर? क्रुसलाई बोकेर, क्रुस उठाएर हिँड भन्दैछ।
आफ्नो क्रुस उठाएर। यस,
यसको मतलब यीशुले यो भन्नुभएको होइन कि तिमी क्रिस्चियन भएपछि चाहिँ तिमी एक्स्ट्रा मान्छे, तिमी घर परिवार यादै नगर्ने मान्छे, तिमी आफ्नै दुनियाँमा तिमी कुद्नु, आफ्नै दुनियाँमा हिँड्नु, तिमीले लुगा लाउनु छोड्नु, तिमीले खानु छोड्नु, तिमीले यो संसारमा दुःख उठाउनु, तिमीले कष्ट भोग्नु, तिमी गरिब हुनु। धेरैपल्ट क्रिस्चियनहरूले चाहिँ यही बुझेको छ, क्रिस्चियन भएपछि के हुनु अरे? दुःख उठाउनु पर्छ। वचनले यहाँनिर चाहिँ यो तपाईँलाई गरिब हुनुको बारेमा, वास्तविकतामा मानिसको प्राण भन्नुहोस् त, मानिसको इच्छा भन्नुहोस् त, गलत सोच भन्नुहोस् त, गलत विचार, गलत सोच, गलत भावना, व्यभिचार जुन पहिला गर्दै थियो, नराम्रो काम ईश्वरलाई नचिन्नुभन्दा अगाडि त्यो कुरालाई चाहिँ इन्कार गर भनेको।
मानिसको प्राण, इच्छा, गलत विचार।
आमेन।
आमेन।
तिमी खराबीको बाटोमा हिँड्दै थियौ भने चाहिँ अब चाहिँ भलाइको बाटोमा हिँड भनेको।
हालेलुया।
तिमी हिजो झुट बोल्दै थियौ भने चाहिँ, तिमी क्रिस्चियन भएर पनि प्रभुलाई चिनेर पनि तिमीलाई फेरि झुट बोल्नु मनपर्छ भने चाहिँ तिमीले झुट बोल्नु छोड भनेको। कसलाई इन्कार गर? आफूलाई इन्कार गर।
आफैलाई इन्कार गर।
तिमीलाई हिजोसम्म रक्सी खानु मन पर्दै थियो, रक्सी खाने व्यक्ति थियौ, तिमी हिजोसम्म यीशुमा नआउनुभन्दा, चर्चमा आउनुभन्दा अगाडि तिमी कस्तो मान्छे थियौ? रक्सी खाने मान्छे थियौ, तिमी सिगरेट खाने मान्छे थियौ, खैनी खाने मान्छे थियौ। तर यीशुलाई चिनेपछि अब तिमीले के गर? आफूलाई इन्कार गर। किनभने तिम्रो शरीरले के गर्दैछ? माग्दैछ त्यो कुरा। सिगरेट खा भन्दैछ, रक्सी खा भन्दैछ, नराम्रो काम गर भन्दैछ, नराम्रो सोच भन्दैछ, अर्का कुरा गर भन्दैछ। तर भन्नुहोस् त, तर एउटा क्रिस्चियनले भन्नु सक्नुपर्छ, होइन होइन, म त कसको मानिस हो? ख्रिस्टको मानिस हो। आमेन। ख्रिस्टको वचनले भन्छ मलाई के गर? ती सब कुरालाई इन्कार गर। हालेलुया।
हालेलुया।
परमेश्वरले वास्तविकतामा चाहिँ शरीरको अभिलाषा र प्राणको अभिलाषा कुरा गरेको यो दिमागलाई चेन्ज गर्ने कुरा गरेको परमेश्वरले।
यस,
अनि यो संसारमा सबैभन्दा मान्छेलाई गाह्रो नै के पर्छ? यो दिमाग चेन्ज गर्न, मान्छेलाई यो स्वभाव चेन्ज गर्न नै मान्छेलाई गाह्रो परेको। धेरैपल्ट हामी क्रिस्चियन भएर पनि किन पापमै जीवन जिउँछौँ? किनभने यो माइन्ड के हुनु सकेको छैन? चेन्ज हुनु सकेको छैन नि त।
चेन्ज हुन सकेकै छैन।
यसले नराम्रो सोच्नु छोडेको छैन, यसले अर्काको बारेमा नराम्रो चिताउनु छोडेको छैन। त्यसले गर्दा के हुँदैछ? प्रब्लम आउँदैछ। तर परमेश्वरको वचनले भन्दैछ प्राणलाई के गर?
इन्कार गर,
इन्कार गर। आफूलाई भन्नुहोस् त, इन्कार गर।
आफूलाई इन्कार गर।
किनभने शरीरले के चाहन्छ? परमेश्वरको विरुद्धका कुराहरू चाहन्छ। शरीर कसको विरुद्धमा उठ्न चाहन्छ? परमेश्वरको विरुद्धमा उठ्न चाहन्छ, परमेश्वरको कार्यको विरुद्धमा उठ्न चाहन्छ। वचनले भन्छ त्यो गर्नु हुँदैन, तर शरीर के चाहन्छ? म गर्छु। कुरा बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौ?
मान्छेले खराब काम गरोस् या नराम्रो काम गरोस्, त्यो सबै कुराहरू चाहिँ मान्छेले केबाट गर्छ? पहिला चाहिँ अभिलाषा भन्नुहोस् त, इच्छा भन्नुहोस् त, त्योद्वारा चाहिँ गर्छ मान्छेले।
अभिलाषा,
जबरजस्ती इच्छा नलागिकन अर्का घरमा चोर्नु जान्छ चोरहरू, पहिला उसलाई कहाँ के हुन्छ, उसलाई पहिला डिजायर आउँछ, पहिला इच्छा आउँछ, विल पावरले लान्छ उसलाई, इच्छा शक्तिले चाहिँ लान्छ त्यहाँनिर।
जाँदैन। इच्छा,
पहिला के आउँछ शरीरमा, के आउँछ पहिला?
इच्छा,
जिज्ञासा भन्नुहोस् त, इच्छा भन्नुहोस् त।
जिज्ञासा, इच्छा।
इच्छाले चाहिँ हात यस्तो गरेर लान्छ। इच्छाले चाहिँ के गर्छ, दोकानतिर यसो गरेर आँखा उठाउन लाउँछ। अनि इच्छाले चाहिँ के गर्छ, लुकेर गएर बहिनी दाजु खैनी छ भनेर लाउँछ। त्यो कहाँबाट उत्पन्न हुँदैछ? त्यो इच्छाबाट उत्पन्न हुँदैछ। अनि बाइबलले यही कुरा भन्दैछ, तिमीले पहिला त्यो कुरालाई के गर, इन्कार गर। पहिलो कोरिन्थी 9:27 के भन्छ?
पहिलो कोरिन्थी 9:27, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु,
म आफ्नो शरीरलाई कठोरता साथ सताउँछु भन्दैछ। के भन्दैछ पावलले?
सधाउँछु,
यो शरीरले के गर्न चाहन्छ? परमेश्वरको विरुद्धमा हमेसा उठ्न चाहन्छ, तर म चाहिँ यो शरीरलाई के गर्छु, म सदाउँछु।
सधाउँछु,
यसलाई म त्यो कुरा गर्नदेखि चाहिँ म के गर्छु, म रोक्छु।
रोक्छु।
के द्वारा? आत्माद्वारा। आमेन।
आमेन।
शरीरले के गर्न चाहँदैछ? पाप गर्न चाहँदैछ। शरीरले के गर्न चाहँदैछ? परमेश्वरको विरुद्धमा उठ्न चाहँदैछ। तर पावलले भन्दैछ, म यो शरीरलाई पाप गर्नु मन पर्यो भन्दामै म यसलाई गर्न दिन्न, म यसलाई म रोक्छु।
यस, यस।
यसलाई नराम्रो कुरा खानु मन पर्यो भन्दामै म के गर्दिनँ, म यसलाई खानु दिन्न। म नराम्रो कुरा हेर्न यसलाई इच्छा लाग्यो भन्दामै म मेरो आँखालाई म के गर्नु दिन्न, म हेर्न दिन्न।
हेर्नु दिन्न, सधाउँछु।
म यसलाई म के गर्छु, यसलाई म सधाउँछु, यसलाई म आत्माको अधीनमा राख्छु। आमेन।
आमेन।
प्राय क्रिस्चियनहरू नि, प्राय क्रिस्चियन भएर पनि आबना चाबा पापमय जीवन, हमेसा पापमा किन कन्फर्माइज लाइफ जिएको भन्दाखेरि यही कुराको अज्ञानता कारणले गर्दा हो। किन उनीहरूलाई थाहै छैन मैले मेरो प्राणलाई, मेरो शरीरलाई चाहिँ मैले कसरी परमेश्वरको अधीनतामा राख्ने।
यस, यस।
आत्मा भन्नुहोस् त, आत्मा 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 चाहिँ यो चाहिँ लड्नु पछाड्नु मात्रै होइन।
आत्मा।
आत्मा कार्य चाहिँ, आत्माको कार्य चाहिँ सबै कुरामा के छ, लागु हुन्छ। खाने कुरा, सोच्ने कुरा, हेर्ने कुरा। अनि हाम्रो पेन्टिकस्टलले चाहिँ के बुझेको छ भन्दाखेरि चाहिँ आत्मा कार्य चाहिँ लड्नु पछाड्नु, हा हु हे गर्नु, एकछिन गऱ्यो, आत्मा कार्य। आत्माका कार्य चाहिँ लड्नु पछाड्नु कुरामा मात्र के छैन, सीमित छैन। आत्माको कार्यहरू चाहिँ लड्नु पछाड्ने कुरा मात्रै सीमित छैन, तर आत्मा कार्य चाहिँ हाम्रो लाइफ स्टाइलमा पनि लागु हुन्छ।
Yes, yes. आमेन, आमेन।
आमेन, हालेलुया।
हालेलुया।
आत्माको कार्य भन्नुहोस् त, यो खाने कुरामा पनि लागु हुन्छ, बोल्ने कुरामा पनि लागु हुन्छ, सोच्ने कुरामा पनि लागु हुन्छ।
आत्माको कार्य।
आमेन।
आमेन।
म कस्तो लाइफ जिउँदैछु त्यो कुरामा लागु हुन्छ आत्माको कार्यहरू।
Yes, yes.
अनि हामीले के बुझेको छौँ भन्दाखेरि चाहिँ एक घन्टा रोए, चर्चमा आयो रोयो भने, आँसु तर्यो रोयो भने चाहिँ आत्माले खतरा चलायो। नो, त्यो त तिमी एकछिन भावुक मात्रै भएको थियो त। तिमी चर्चमा 2 घन्टा आएर कराउँदैछौ, रुँदैछौ, रुँदैछौ, कराउँदैछौ, अनि प्रार्थनामा लामो लामो गर्दै मान्छे सुन्दाखेरि वा के साह्रो आत्मिक मान्छे। तर लाइफ स्टाइल, जीवनशैलीमा चाहिँ हामीले प्राणिक कुरालाई इग्नोर गर्नु सिकेको छैनौँ भने, शरीरको कार्यहरूलाई, घिनलाग्दो कार्यहरूलाई, नराम्रो कुराहरूलाई हामीले इग्नोर भन्नुहोस् त, इन्कार गर्न सिकेको छैन भने चाहिँ हामी आत्माद्वारा हिँड्ने मान्छे होइन।
इग्नोर.